तराई मधेसमा एक ढङ्गले हिंसा जसरी चाहिँ एउटा आगोको लप्का जस्तै गएर फैलियो, यद्यपि केही फेरि यसलाई चाहिँ नियन्त्रणमा लिने पहल त भइरहेको छ र यो सँगै मधेस र तराईका क्षेत्रहरूमा शान्ति बहाली गर्ने जुन खालको कोसिस भइरहेको छ, प्रधानमन्त्रीको संवाद र राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रियतालाई हामीले कसरी हेर्ने?
धन्यवाद, बडो राम्रो विषय उठाउनुभयो र यो समसामयिक विषयमा चर्चा गर्न आवश्यक पनि थियो।
हजुर।
वास्तवमा सरकारले हिजो प्रधानमन्त्रीले सरकारको तर्फबाट जे कुराहरू राख्नुभयो त्यो कुरा वास्तवमा दोस्रो दिन नै आउनु पर्थ्यो।
हजुर।
या हामी कहाँ चाहिँ यो केही समयदेखि कस्तो भयो भने प्रशासनिक संयन्त्र चाहिँ असाध्यै भुत्ते भयो। त्यो घटनाप्रतिको सजगता, त्यसको संवेदनशीलता र समुदायमा बढिरहेको एउटा नकारात्मकताको त्यो सेन्स चाहिँ सरकारले आफ्नो प्रशासनिक संयन्त्र मार्फत गर्न असाध्यै ढिलो गर्यो यसपालि।
हजुर।
यो यसरी हाम्रो संयन्त्र चाहिँ भुत्ते भइराखेको छ भन्ने अनुभव मलाई लाग्छ यो अहिलेको सरकारलाई अलिक कम भएर पनि होला सायद।
हजुर।
उहाँहरूले प्रशासनलाई विश्वास गर्नुभयो, त्यस पछाडि प्रशासनले केही गडबडी गरेको छ कि भनेर त्यहाँको प्रमुखहरूलाई परिवर्तन पनि गरियो। एक्सनमा सरकार गएको देखिन्छ, तर सूचनाको जुन संयन्त्र छ त्यो संयन्त्र चाहिँ अलिकति भुत्ते भएको हुनाले र उहाँहरू यो सूचनाको एउटा भनौँ न प्रम्प्टनेस, तत्काल चाहिँ त्यसको संवेदनशीलता कति हो, गहिराई कति हो भन्ने बुझ्न चाहिँ अलिकति ढिलो गरेर उहाँहरूले यो उपचारात्मक कामहरू गर्नुभयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अलिकति राजनीतिक अन्यल जस्तो देखियो 2-3 दिन।
हजुर।
त्यो जब रविजीले एकदम फ्रन्टमा आएर जब राजनीतिक दलहरूसँगको संवाद बढाउनुपर्छ भन्नुभयो, त्यसपछि भने सरकार पनि अलिकति झस्किएको जस्तो लाग्छ। मलाई लाग्छ पार्टीभित्र पनि उहाँहरूको त्यो संयन्त्रमा छलफल भयो होला। त्यसपछि सरकारको तर्फबाट गर्ने गतिमा पनि अलिकति तीव्रता आएको छ र राजनीतिक रूपमा पनि पार्टी अध्यक्षले एकदम राम्रोसँगले अहिले चाहिँ स्टेप अगाडि बढाइरहनु भएको छ।
हजुर।
मलाई लाग्छ केही दिनमा अब हामी बिस्तारै नर्मलाइज हुनेतिर जान्छौँ।
हजुर। जस्तै अब प्रधानमन्त्रीको सम्बोधन अनि त्यस अघिका दिनमा पार्टी सभापति रवि लामिछानेको दलहरूसँगको त्यो संवाद र पछिल्लो दिनमा अब गृह प्रशासन अर्थात् गृहमन्त्री नै सम्बन्धित स्थल जहाँ घटना धेरै भयो, जहाँ चाहिँ हिंसा तोडफोड भएको थियो, त्यो ठाउँमा पुगे पछाडि अलिकति परिस्थिति चाहिँ सरकारको काबुमा पुगेको जस्तो देखिने र अलिकति नेपाल अर्थात् हाम्रो नेपाली समाज विशेष गरी तराई मधेस शान्तिको बाटोतिर गएको जस्तो देखिन्छ भनेर हामीले यो अनुभव मात्रै होइन तथ्यहरूले पनि बताइरहेको जस्तो देखिन्छ नि सर, होइन?
एकदम एकदम। मैले त्यो हाम्रो इनरुवामा चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ, मैले 2 दिन अगाडि फोन गरेर सोधेको थिएँ वास्तवमा स्थिति के हो भन्दाखेरि जे हाम्रा मिडियाहरूमा खास गरी सामाजिक सञ्जालमा आइरहेका कुराहरू थिए त्योभन्दा चाहिँ अलिकति भिन्न रहेछ त्यहाँको अवस्था।
हजुर। हजुर।
खासमा चाहिँ हिन्दू मुस्लिम दङ्गाको रूपमा चाहिँ यसलाई जसरी व्याख्या गरियो त्यस्तो नभएर यो प्रशासनिक असंवेदनशीलताबाट उब्जिएको चाहिँ त्यो द्वन्द्व रहेछ त्यो खासमा।
हजुर। हजुर।
जस्तो मोहरम मनाउन उहाँहरूले चाहिँ यो मुसलमान समुदायका साथीहरूले त्यहाँ एउटा सार्वजनिक स्थलमा ठुलो झन्डा हामी गाड्छौँ यो उत्सवको अवसरमा भनेर माग गर्नुभएछ।
हजुर।
माग गरेपछि प्रशासनले त्यसलाई स्वीकृति पनि दिएछ। अब त्यहाँ चाहिँ प्रहरीको चाहिँ चौकी छ, पालिकाहरू छन्, वडा अध्यक्ष वडा कार्यालयहरू छन्, सबै सरकारी संयन्त्र त आखिर अहिले तल्लो तहसम्म छन् नि, स्थानीय सरकार नै छ।
हजुर।
उहाँले त्यो स्वीकृति दिनुभएछ।
वडासम्म छ। हजुर। हजुर।
दिइसकेपछि केही समयपछि त्यो झन्डा चाहिँ अब झिक्नुपर्छ भन्ने आवाज उठेछ।
हजुर।
तर त्यो आवाजलाई चाहिँ प्रशासनले जति संवेदनशीलताका साथ लिनुपर्थ्यो त्यसरी लिएन। नलिइसकेपछि केही युवाहरूले विद्रोह गरेर त्यो झन्डा झिकिदिएछ।
हजुर।
झिकिदिएपछि त्यसको बदलामा फेरि त्यो समुदायबाट त्योभन्दा ठुलो झन्डा लगेर त्यहाँ चाहिँ टाँगिएछ। त्यो टाँगिसकेपछि चाहिँ त्यहाँ भित्रभित्र एक खालको त्यो भुसको आगो चाहिँ असन्तुष्टि फैलिएको रहेछ।
हजुर।
त्यो कुरा उनीहरूले स्थानीय तहबाट प्रशासनलाई जानकारी पनि गराएका रहेछन्।
हजुर।
अहिले रियल त्यो मिडियाहरू मार्फत कुराहरू पनि आइरहेको छ र स्थानीय तहको साथीहरूले पनि भनिरहनु भएको छ। हिजो गृहमन्त्री गइसकेपछि पनि हाम्रो एकजना तराई मूलकै साथीले रिपोर्टिङ गर्नुभएको थियो लाइभ रूपमा, र त्यहाँ दुइटै समुदायको मान्छेहरूलाई सोद्धाखेरि पनि उहाँले त्यो बताउनु भएको थियो क्या वास्तवमा प्रशासनले अलि बेलैमा समझदारी बनाइदिएको भए दुई पक्षबीच यो अवस्था आउँदैन थियो भनेर।
हजुर। हजुर।
त्यसैले अघि मैले सुरुमा यहाँलाई भने कि हाम्रो प्रशासनिक संयन्त्रबाट काम गर्ने जुन तौर तरिका छ त्यो चाहिँ असाध्यै भुत्ते भएको छ र यो सूचना संयन्त्रलाई संवेदनशीलताका साथ ग्रहण गर्ने हाम्रो त्यो ग्रहण शक्ति पनि अलिक कमजोर भएको हो कि भन्ने मैले अनुभव गरिरहेको छु।
हजुर हजुर
एउटा त्यो पक्ष। दोस्रो पक्ष चाहिँ के भने अहिले चाहिँ तराई मधेसमा केही समय अगाडिदेखि अब यो अहिले सामाजिक सञ्जालको दुष्प्रभाव पनि भन्न सकिन्छ, अर्को चाहिँ समाजको अज्ञानताको कुरा पनि भन्न सकिन्छ।
हजुर
नकारात्मकतालाई यति धेरै चाँडो फैलाइन्छ त्यो समुदायमा, समाजमा कि अब त्यो सकारात्मक कुराहरू त्यति चाँडो फैलिँदैन, नकारात्मक कुराहरूले चाहिँ एकदम तुरुन्तै रियाक्सनको रूप लिने र तोडफोड र एउटा चाहिँ समूहमा चाहिँ त्यसलाई हो हल्ला फैलाउने, वितण्डा मचाउने ग्रुप चाहिँ एकदम सक्रिय हुने यो चरित्र तराई मधेसमा खास गरी यो आन्दोलनका क्रममा चाहिँ देखिएको हो।
हजुर
यो यसपालि पनि केही समय अगाडि सोसियल मिडियामा एउटा बडा क्रुसियल भिडियो चाहिँ भाइरल भएको रहेछ।
हजुर
त्यहाँ चाहिँ एउटा समुदायको खास मान्छेले विदेशबाट एउटा भिडियो चाहिँ बनाएर अब केही समय पछाडि सबैलाई चाहिँ हामी चाहिँ सिद्ध्याउँछौँ भन्ने ढङ्गको त्यो मिडियामा आइसकेपछि पनि त्यसले आक्रोश बढाएको रहेछ।
हजुर
त्यसलाई नियमन गर्ने निकायहरू पनि छन् हाम्रा, उनीहरूको ध्यान पनि अलिकति नपुगे जस्तो देखिन्छ। तर पनि अब अहिले राजनीतिक रूपमा चाहिँ यसलाई ह्यान्डल गर्ने गरी सरकारले पनि सम्प्रेषणीयता बढाएको छ, सुरक्षा संयन्त्रले पनि आफ्नो गतिविधि बढाएको छन्, राजनीतिक पार्टीहरूले पनि आफ्नो सजगता, अब यो सरकारको मात्रै दोष दिएर हुँदैन, समुदाय स्तरमा हामीले चाहिँ समुदायलाई परिचालन गरेर राजनीतिक रूपमा पनि पहल गर्नुपर्छ भन्ने सजगता बढेको छ, सबैसँग संवेदनशीलता बढेको छ।
हजुर
त्यसले गर्दा अब बिस्तारो नर्मलाइज होला, हिजो जस्तो अवस्था छैन, आज अलिक कम भएको भन्ने समाचारहरू पनि आइरहेका छन्।
हजुर भण्डारी सर, जस्तै हजुर यो जुन नहुनु थियो भइसक्यो, भइसके पछाडि अब यसलाई सम्हाल्ने नै राज्यले नै हो।
त्यसरी नर्मलाइजतिर जाला।
आज पुराना भनिएका हैन संसदका ती साना दलहरू जुन प्रमुख प्रतिपक्षको रूपमा रहेका दलहरूको यो जे ढङ्गले हिंसा भड्किरहेको थियो, यो हिंसा भड्किने कुरामा यसलाई चाहिँ सरकारलाई सघाउने भन्दा पनि सरकारलाई चाहिँ अब के अरे दुत्कार्ने अर्थात् सरकारले असहयोग गर्ने तरिकाबाट पनि केही ढङ्गले चाहिँ संसदमा प्रकट भएको जस्तो देखियो होइन। तराईमा त्यो ढङ्गको, मधेसमा त्यो ढङ्गको आगजनी भएको छ, मानिसहरू मरेका छन्, विशेष संवेदनशील छ, तर संसदमा त्यो खालको जिम्मेवारी त खासै प्रतिपक्षहरूको देखिएन भनेर पनि एक कोणबाट मानिसहरूले टिप्पणी गरिरहेका छन्।
एकदम
यो अलि आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण हो कि यथार्थ हो?
एकदम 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 सही कुरा हो। म पनि त्यो संसदको हिजो लाइभ सुनिराखेको थिएँ।
हजुर
त्यसमा दुईटा कुरा चाहिँ उहाँहरूको संवेदनशीलता पुगेन भन्ने लाग्छ। एउटा चाहिँ यो बेलामा कसैलाई आरोप र प्रत्यारोप गर्ने बेला होइन, त्यो अवस्था कति बेला हुन्छ भने नर्मल अवस्थामा यसो गर्नुपर्छ भनेर आफ्ना आग्रहहरू राख्न सकिन्छ, तर यो अवस्था त असामान्य भइसक्यो।
हजुर
सोसाइटी दुई ढङ्गले विभाजन भएको छ, समुदाय स्तरमा चाहिँ आक्रोश एउटा वर्ग एउटा समुदायप्रति एकदम बढेर गएको छ। त्यो बेलामा यो वर्गलाई किन यसो गरेको, ऊ वर्गलाई किन यसो गरेको भन्दा पनि अहिले त आगो लागेको बेलामा चाहिँ त्यो घिउ थप्ने होइन, पानी हाल्नुपर्ने अवस्था हो नि त।
हजुर
पानी हालेर जब आगो निभिसक्छ त्यसपछि आगो लाग्नुको कारणहरूमा सम्बोधन ठिकसँगले भयो कि भएन, एक्सन ठिकसँगले लियो कि लिएन, यसको जराहरू कहाँ थिए, पातहरू कसरी बने भन्ने खालको कुराहरू विश्लेषण चाहिँ आगो निभाइसकेपछि गर्ने हो। आगो बलेकै बेलामा घिउ थप्ने हो भने त हामी त फेरि यो जातीय र साम्प्रदायिक द्वन्द्वले बर्बाद भएका मुलुकका सिनारियोतिर जान सक्छौँ।
हजुर हजुर
त्यस्तो अवस्था भड्काउने त उद्देश्य होइन होला, तर उहाँहरूको शैली चाहिँ भड्काउ छ। आजै पनि म एकजना विपक्षी सांसदको जिम्मेवार नेताको अभिव्यक्ति सुनिराखेको थिएँ। अब यो हिन्दूहरूमाथि भएको ज्यादतीमा चाहिँ विचारै गरिएन, मुस्लिम मुस्लिमको कुरा मात्रै गरियो, सबैतिर यसो गरियो।
हजुर
ए बाबा, त्यहाँ त मुस्लिम र हिन्दू भन्ने कुरै थिएन। कुरा के थियो भन्दा दुवैतिरका आक्रोशित युवाहरूको जमात त्यहाँ भिडिराखेका थिए।
हजुर
अब त्यो भिड्दाखेरि चाहिँ कोही कुनै समुदायको होला, कोही कुनै समुदायको होला, समुदायको आग्रह आयो होला। त अहिले उछालेर हामीले के गर्न खोजेको, के यो अझ उडाल्न खोजेको हो कि समन गर्न खोजेको?
हजुर
समन गर्न खोजेको हो भने अहिले चाहिँ सरकारको हात बलियो बनाउनु पर्छ। सरकारले बुद्धि पुर्यायो कि पुर्याएन त्यसको समीक्षा पछि गर्दै गरौँला। केही सरकारको कार्यशैली पनि जिम्मेवार छ, सरकार प्रमुखको कार्यशैली, गृहमन्त्रीको कार्यशैली जिम्मेवार होला।
हजुर
त्यसमा कसैलाई इरिटेसन भएको होला, चित्त नबुझेको होला, तर एक्सन लिने कुरामा त मलाई लाग्छ अहिले सरकारले एक्सन प्रम्प्टली लिइराखेको छ।
त्यहाँ चाहिँ इरिटेसन बढ्ला भनेर त्यहाँको जिल्ला प्रशासनको प्रमुख, प्रहरी प्रशासनको प्रमुखलाई फिर्ता बोलाएर नयाँ मान्छे लगिएको छ। नयाँ अनुहार देखेपछि नयाँ आश्वासन हुन्छ समुदायमा भनेर उहाँहरूले त्यो गर्नुभएको छ। एक्सनको हिसाबले सरकार ठिकै दिशामा देखिन्छ। यद्यपि प्रधानमन्त्रीको जुन हिजोको सम्बोधन आयो, त्यो 2 दिन अगाडि जुन दिन चाहिँ उहाँहरूले प्रधानमन्त्री कार्यालयको तर्फबाट वक्तव्य निकाल्नुभयो, त्यो दिन नै प्रधानमन्त्रीको सम्बोधन र सर्वदलीय बैठक पनि प्रधानमन्त्रीको अध्यक्षतामा हुनुपर्थ्यो, प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो यो बैठक भन्ने लाग्छ मलाई, पार्टी सभापतिले भन्दा पनि, किनभने यो देशको सञ्चालनको सारा अभिभावकत्वको जिम्मा त प्रधानमन्त्रीको हो नि त।
हजुर हजुर हजुर
त्यसमा चाहिँ सरकार प्रमुखको हैसियतले प्रधानमन्त्रीजीको अलिकति कमजोरी भएको देखिन्छ। सर्वदलीय बैठकमा गृहमन्त्रीले गएर ब्रिफिङ गर्नु पर्थ्यो, त्यो कुरा पनि अलिकति कमजोरी भएको देखिन्छ। त्यसरी हामीले सङ्कटको बेलामा चाहिँ देशलाई एकत्वतिर लैजानुपर्छ। यहाँ पक्ष विपक्षको कुरा होइन।
हजुर
यद्यपि विपक्षी दलको तर्फबाट सिनियर लिडरहरू जानुभयो, उहाँहरूले राय राख्नुभयो। त्यस पछाडि मधेस केन्द्रित दलहरूसँग प्रधानमन्त्रीको संवाद आज भएको भन्ने सुनिराखेको थिएँ।
हजुर
हिजो बेलुका रवि लामिछानेजीले संवाद गर्नुभयो। यी सकारात्मक कदमहरू छन्। यसमा सबै पक्ष संवेदनशील ढङ्गले लागिराखेको देखिन्छ। मलाई लाग्छ अब केही दिनमा यसको फेरि नर्मलाइज अवस्था हामीले अनुभव गर्न सक्छौँ होला।
हजुर। छोटोमा भन्दाखेरि सर, जस्तै काङ्ग्रेस सभापति गगन थापाको भूमिका जो छ नि, प्रमुख प्रतिपक्ष दलको संसदभित्र नभए पनि पार्टीको नेता भएको कारणले गगनको चाहिँ राजनीतिक परिपक्वता र घटनालाई बढी संवेदनशील रूपले बुझ्ने र अत्यन्तै विवेकपूर्ण तरिकाले समाधान गर्नुपर्छ भन्ने एउटा सैद्धान्तिकी र एउटा व्यवहारिकी एउटा कला चाहिँ जुन देखिन्छ नि, यसलाई हामीले कसरी हेर्ने छोटोमा सर?
एकदम एकदम सकारात्मक। मैले गगनजीको भूमिका एकदम सकारात्मक देखाएको छु। जेनजी आन्दोलन पछि पनि उहाँको भूमिका एकदम सकारात्मक रह्यो।
हजुर
उहाँले चाहिँ एउटा मासलाई सम्बोधन गर्ने र दिशा दिने काम गर्नुभयो। अहिले पनि उहाँको वक्तव्य अस्ति पनि आयो, आज बिहान पनि मैले सामाजिक सञ्जालमा हेरिराखेको थिएँ कि उहाँले असाध्यै जिम्मेवारपूर्ण ढङ्गले अहिले समुदायको जरासम्म पुगेर हामीले चाहिँ संवाद बढाउँ, दुईटा समुदायको बिचमा समन्वयकारी भूमिका खेलौँ, सबै पार्टीको संयन्त्र परिचालन हौँ र सामान्य सदस्यदेखि लिएर कार्यकर्ता, नेतृत्व तहमा रहेका सबै साथीहरू यो हिंसालाई शमन गर्नेतिर लाग्नुपर्छ भनेर उहाँले जुन परिपक्व ढङ्गले आह्वान गर्नुभएको छ, स्वयं सर्वदलीय बैठकमा पनि उहाँ आफै उपस्थित भएर त्यहाँ कुराहरू राख्नुभयो। अब यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो देशमा अब दुईटा शक्तिहरू चाहिँ परिपक्व ढङ्गले अगाडि आउन सक्छन्।
हजुर
एउटा राजसभाको अहिलेको वर्तमान अध्यक्ष, अर्को चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्षको रूपमा गगनजी। अब यी दुईटाको हेर्दाखेरि चाहिँ उहाँहरूको अहिलेको इस्युमा पनि कुरा राम्ररी मिलेको छ।
हजुर
बिहान भन्दै हुनुहुन्थ्यो कि सरकारसँग लड्ने कुरा हामी पछि लड्दै गरौँला, तर समुदाय नै विभाजन भएर हाम्रो चाहिँ हिंसात्मकतातिर गयो भने हामी कोसँग राजनीति गर्ने?
हजुर
त्यसो भएको हुनाले अहिले सबै थाती राख्नुहोस्, तपाईँहरू सबै फिल्डमा खटिनुहोस्, सबै सांसदहरू, सबै नेतृत्वहरू भनेर उहाँले जुन आह्वान गर्नुभएको थियो, त्यसले एउटा विपक्षीहरूमा हुनुपर्ने संस्कार र सङ्कटको बेलामा यो देश त मेरो हो पनि हो, यो सरकारको मात्रै होइन भन्ने जुन भावले उहाँले काम गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई धन्यवाद दिनै पर्छ।
हजुर
एकदमै म त उहाँको भूमिकाबाट एकदमै खुसी छु।
हुन्छ सर।
यसलाई सरकारले पनि सकारात्मक रूपमा लिनुपर्छ र उहाँहरूलाई कन्फिडेन्समा लिएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।